तपाईले फ्रि-भिसा,फ्रि टिकट भन्नु भएको छ भने त्यो चाहिँ फ्रि-भिसा फ्री गर्नु नि त, 10,000 किन तोक्नु भयो त? त्यसैले यो नौटङ्की भयो कि देखाउने बेला हात्तीको दाँत एउटा, गर्ने बेला अर्को। In the name of free visa free ticket, ल कतिवटा फ्रि-भिसा फ्री टिकटमा गएका छन्? लिने बेला 2.5 लाख 3 लाख लिने। ल हेर्नुहोस् है, त्यो गलत मनिले गर्दाखेरि यति विसङ्गति र विकृतिहरू भित्रिए है, राष्ट्रघाती कामहरूसम्म त्यहाँ भए। फ्रि-भिसा फ्रीलाई एकदम welcome गरौँ। म चाहिँ यो अहिले गर्नुपर्ने कुरा किन भन्ने त्यो 10,000 पनि नल्याउँ, किनभने एक नम्बर प्रायोरिटीमा के राखौँ भने हाम्रो नागरिक त्यही देशमा मात्रै जान्छन् जहाँ चाहिँ उसले एक पैसा पनि तिर्दैन यहाँबाट जाने बेला। अल रेस्पोन्सिबिलिटी अन the त्यो डेस्टिनेसन कन्ट्रीको त्यसमा चाहिँ ल त्यति मात्र, बाँकी सब खारेज। 10,000 पनि नराखौँ, एक होइन। दुई, ल ठिक छ अलिअलि तिर्ने तर कामको अपर्च्युनिटी बेटर छ भने हो, त्यसका लागि चाहिँ ल आंशिक दायित्व रे, ल जोइन्ट संयुक्त दायित्व रोजगारदाताको पनि यसको पनि श्रमिकको पनि। तीन, एकदमै स्किल भएको मान्छे धेरै राम्रो अपर्च्युनिटी पाउने, उसले निश्चित रकम तिरेर जाने, जस्तो एक महिना तलब तिरेर जाने भनेर यसरी पारदर्शी ढङ्गले राखिदिनुको सट्टा फ्रि-भिसा,फ्रि टिकट भनेर एउटा क्याची वर्ड प्रयोग गरेर त्यसको नाममा भएको दोहन सबभन्दा दुःख लाग्दो कुरा छैन। म चिर्छु अहिले यहाँ प्रस्ताव ल्याउनुहोस् भनेर भन्दाखेरि कोही तयार भएको हुँदैन।